राष्ट्रको एजेन्डा कोही बोल्दैन, कोही बोल्दैन।
हजुर
माने सङ्कटको कारण यो हो नभन्ने मान्छेले समाधान दिँदैन। उनी यो सङ्कट किन आयो त्यो भन्दैनन्, हैन। बढीमा भन्ने के हो, अहिले गाली गलौज, जस्तो यिनले भ्रष्टाचार गरे भन्छ, ल भ्रष्टाचार गरे रे, त्यो त एउटा पाटो भयो, हैन। अनि अरू चिजहरू कहाँबाट भए, जस्तो सभ्यता, संस्कृति, मूल्य, मान्यता, परम्परा सारा मरे, मान्छेहरूको यस्तो अपराधीकरण भयो, हैन, पुलिस यस्तो भयो, सेना यस्तो भयो, न्यायाधीश यस्तो भयो, कसले गरायो त्यो? त्यो दलले भ्रष्टाचार गरेर मात्रै हुन्छ यो सबै? यो बारेमा त बोल्दैन कोही पनि, हैन। सङ्कटको बारेमा बोल्दैन भने उसले समाधान दिन्न भन्ने प्रश्न छ।
हजुर
त्यस कारणले विदेशीले यिनलाई एकअर्का विरुद्ध गाली गराएर मान्छे लडाइरहेको छ, बस त्यति हो। यो कहीँ पुग्दैन मान्छे। र नेपाल अब यस्तै घुम्दा घुम्दै एउटा ठुलो विध्वंस र विनाशको चाहिँ चरणमा नेपाली आइपुगेको छ। र मलाई लाग्छ यो नियति हो। अब यसलाई टार्न धेरै चाहिँ के अरे चाहिँ सकिन्छ मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने सबै भत्किसकेको छ, हुने क्षति अब हुन्छ र त्यो क्षतिपछि नेपालीले बुझ्छ, ठुलो क्षतिपछि नेपालीले बुझ्छ।
हजुर हजुर
र इतिहासमा धेरै देशको चाहिँ देखिन्छ, जस्तो तपाईँको चीन, होइन, किन यसरी विकास गर्यो भन्छ मान्छेले। दक्षिण कोरिया दुईटा देश छन्, त्यही जापानीको कुराहरू हाम्रो वरिपरि एसियामा ठुलो बर्बादीबाट उठेका देशहरू हुन्। ठुलो बर्बादी, अकल्पनीय बर्बादी, करोडौँ मान्छे मारिए, लडाइँमा मारिए, विदेशी हमलामा मारिए, भोकमरीले मारिए, होइन, गरिबीले मारिए। र त्यहाँबाट चाहिँ झनै झनै चिहानबाट उठेका मान्छेहरू यिनीहरू विकास त्यसै भएको छैन। र सम्भवतः नेपालीहरूले त्यो भोग्ने दिन आउँदैछ र त्यसपछि यहाँको मान्छेले बुझ्छ भन्ने मलाई लाग्छ। अरू सबै स्थिति बिग्रिसकेको छ र हामी बिल्कुलै नयाँ कोर्स, अब देश बनाउने हो र यहाँको मान्छे बन्ने हो भने हामी नयाँ कोर्समै जानुपर्छ। त्यो भनेको देशको निर्माणको कोर्स, विचार निर्माणको कोर्स, त्यसपछि जति पनि व्यवस्था प्रणालीका मोडेलहरू छन् यसलाई चाहिँ कसरी नेपालीकरण गर्ने भन्ने एउटा कोर्समा हामी जानुपर्छ। त्योभन्दा अर्को ठाउँबाट निकास छैन। बरु मलाई लाग्छ चुनाव होस् नहोस्, होइन, त्यो कुनै महत्त्वको चिज पनि भएन। यसपछिको अवस्था नेपालीले जब देख्छ नि, मलाई लाग्छ बुझ्ने अन्तिम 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 चरणमा नेपाली छ। यसपछि यिनीहरूले ठुलो विध्वंस देख्नेवाला छन् यहाँका मान्छेहरूले। किन यो त खेल हो, अर्काको खेल हो यो। किन यहाँ देशभित्रबाट भइरहेको छैन र जसले खेल खेलिरहेको छ उसले यहाँको मान्छे ठुलो ठुलो चाहिँ तबकालाई, होइन, स्वाहा नबनाइकन, बर्बाद नपारिकन चाहिँ यहाँबाट चाहिँ हात झिक्ने छैन भन्ने कुरा प्रश्न छ। र त्यही कारणले जसरी इतिहासमा पनि प्रत्येक पछिल्लो परिवर्तन, कथित परिवर्तनले जुन सङ्कट गहिरो बनाउँदै लगे र अब यो फागुन 21 गते पछिको परिस्थितिले त्योभन्दा डरलाग्दो रूप ल्याउनेछ। त्यसपछि मान्छेहरूले एउटा चाहिँ वास्तविकता के हो त भन्ने ठाउँमा पुग्नुपर्ने अवस्था आउँछ भन्ने चाहिँ छन्।
हजुर हजुर
तर हुँदैन, किन हुँदैन भन्ने कुरो यिनी बोलिरहेको छैनन्। जस्तो म त्यो कारण के भन्छु, नवोदारवाद अन्तर्गत जो खुला बजार अर्थतन्त्र अर्थनीति भने यिनी आए 47 सालपछि काङ्ग्रेसको नेतृत्वमा, यसका केही सिद्धान्त छन् र त्यो सिद्धान्तसँग नेपालले सम्झौता गरेको छ। पहिले त्यो बुझ्नुपर्छ। जस्तो नवोदारवादी अर्थनीति अन्तर्गतको एउटा सिद्धान्त के हुन्छ भने राज्यले सार्वजनिक क्षेत्रमा लगानी गर्नु हुँदैन भन्ने छ। सार्वजनिक क्षेत्र भनेको आम मान्छेको निम्ति जरुरी चिजहरू, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, खास गरिकन यो क्षेत्रमा राज्यले लगानी गर्नुहुन्न भन्ने चाहिँ तपाईँको उनको सिद्धान्त छ। त्यसमा नेपालले सम्झौता गरेको छ, हस्ताक्षर गरेको छ। त्यही कारणले शिक्षा र स्वास्थ्यको निजीकरण सुरु भयो, हैन। जस्तो 47 सालपछि तपाईँले सरकारी स्तरबाट काहीँ स्कुल, कलेज, क्याम्पस, अस्पताल खोलिएको इतिहास भेट्नुहुन्न। जति पुराना थिए तिनै हुन्, त्यसपछि खोलिएका छैनन्, रोकिदिए उनीहरूले। सम्झौता छ है, उनले रोकिदिए। अब त्यो सम्झौताको अर्को पाटो के छ भन्छ भने विदेशीहरूले दिने ऋण र अनुदानका शर्त छन्। जस्तो शर्त के छ भन्छ भने एउटा शर्त त त्यही हो, सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाउने, उनले शिक्षा स्वास्थ्यमा लगानी गर्ने गरी ऋण अनुदान दिँदैनन्, हैन। दोस्रो तपाईँले के सुन्नुहुन्न भन्छ भने यत्रो ऋण आउँछ नि, यत्रो ऋण र अनुदानको नाममा आउँछ नि, कृषि, पर्यटन, जडीबुटी, पशुपक्षी, फलफुल, यी कुनै पनि क्षेत्रमा यो आउँदैन। उनले दिँदैनन्, उनले शर्तसहित ऋण दिन्छन्। त्यो कहाँ लगानी गर्ने भन्ने उनको शर्त हुन्छ।
जस्तो हामी जति सुन्छौँ नि, जति उनको ऋण र अनुदान आउँछ भौतिक पूर्वाधार निर्माण, बाटोघाटो, पुल पुलेसा, भ्यू टावर आदि इत्यादि, होइन। अझ स्मार्ट सिटी भन्थ्यो अलि पहिले, स्मार्ट सिटी त उनले ऋण र अनुदान कहाँ दिँदैनन् भने चाहिँ हामीसँग जे स्रोत साधन छ त्यहाँ दिँदैनन्, उनको त्यो शर्त हुन्छ।
हजुर हजुर।
किन दिँदैनन् भन्छ भने हामीसँग भएका स्रोतहरूलाई विकास गर्नुको निम्ति ऋण दिएपछि त हामी आत्मनिर्भर हुन्छौँ, उनले कसरी गज्याउने? त्यसकारण कृषि त्यस कारणले मर्यो। जस्तो प्रत्येक वर्षको बजेट हेर्नुहोस्, 2.5% बजेट नागेको छैन। यो 63 पछि 2.5% नागेको छैन कृषिको सेक्टरले, जबकि यिनीहरूले नेपाललाई कृषि प्रधान देश भन्छन्, कृषि प्रधान देश भन्छन्, बजेट 2.5% छैन। किन त्यहाँ बजेट लगायो भने के नेपालको विकास हुन्छ, नेपालीको विकास हुन्छ। तपाईँले भन्नुभयो नि आर्थिक रूपमा नेपाली आत्मनिर्भर भयो भने विदेशीले कसरी खेलाउँछ? किन्नु परेन मान्छेलाई। जस्तो यी जेन्जीको कभरमा देख्नु, सारा खन्चुवाहरूको भिड देख्नु भने लाखौँ खन्चुवाहरू उसले कनिका छिरे जस्तो थिए तलबमा पालिरहेको छ। किन? गरिब बनाइदियो, गरिब बनाइदियो, उत्पादन छैन, विकास छैन, केही पनि छैन। खानको निम्ति, गर्जो टाल्नको निम्ति उसको चाहिँ तपाईँको कनिकामा भर पर्नु पर्यो। उनका आफ्ना रणनीति छन्। र तेस्रो उनको के हुन्छ भन्छ भने उनीहरूले ऋण र अनुदान जो दिन्छन् त्यो दिए बापत उनको स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने एउटा प्रोग्राम मान्नुपर्छ। त्यो भनेको उनले जुन क्षेत्रमा त्यो पैसा दिन्छन् नि त्यसको स्ट्रक्चर संरचना उनले भने अनुसार बदल्नुपर्छ। त्यो एमसिसी सम्झौतामा त्यही लेखा छ। अथवा उनले अर्थतन्त्रको संरचना ठ्याक्कै आफ्नो चाहिँ रणनीति अनुकूल बदलिदिन्छन्, जहाँ चाहिँ उनले ऋण र अनुदान लगानी गर्छन्। अब यो राज्यले संरक्षण दिन पाइन्न, फ्री मार्केट इकोनोमी भने त्यही हो। जस्तो हाम्रो स्वदेशी कसैले पनि केही गर्न सक्दैन भन्छौँ हामी। अब अहिले त त्यो गर्नै नदिने ग्याङ पनि तयार पारे उनले, होइन। मैले परारी एकजना उद्योगपति भन्नेसँग चाहिँ कुराकानी गरेको, उनले भन्थे 1 करोड लगानीमा एउटा उद्योग बनाउने तपाईँको सोच लिएर पहल गर्नुभयो भने 60 लाख रुपियाँ यिनको बिचमै सकिन्छ दाहालजी, त्यो उद्योगै स्थापना गर्न सकिन्न भने 60 लाख त बिचमा खाएर सकिदिन्छन्, नत्र त्यो कामै हुँदैन, दर्तै हुँदैन। त्यस्ता अपराधी ग्याङ त अब राज्यका सबै निकायमै भए, किन त्यो यहाँको मान्छेलाई उठ्न नदिने योजना हो, होइन। कामै नगरिदिएर 60% चाहिँ घुस र कमिसनमा नसिद्ध्याइकन त्यो चाहिँ दर्ता प्रक्रिया पुरा नहुने भएपछि कुन उद्योगपतिले चाहिँ उद्योग खोल्छ यहाँ? र त्यसमा पनि के छ भन्छ भने यो खुला बजारको नीति राज्यले स्वदेशी उद्योगलाई उद्योग कृषि केही पनि संरक्षण दिन पाइन्न भन्ने छ। एउटा घटना भन्नुहोस्, एउटा घटना जस्तो यहाँ त्यसै मर्या छैनन् व्यवसायीहरू, कृषकहरू जो छन् त्यसै मर्या छैनन्। जस्तो परारी एउटा घटना भयो, पुष्पकमल प्रधानमन्त्री सायद प्रधानमन्त्री थिए, मातृका यादव कृषि मन्त्री थिए। यो शून्यको धेरै चर्चामा आएको घटना होइन, यस्तो त सधैँ भइरहेछ। वीरगञ्जबाट इन्डियन दर्जनौँ ट्रक चाहिँ तपाईँको विषाक्त तरकारी आउन थाल्यो नेपालमा, पुरै विषाक्त। अनि त्यसलाई क्वारेन्टाइन गर्ने भनेर नाकामा रोकियो, क्वारेन्टाइन जाँच, त्यसलाई जाँच्ने होइन, रोकियो। रोकेपछि के गर्यो, इन्डियाको कृषि मन्त्रालयको कर्मचारीले इन्डियन टेलिभिजनमा उभिएर के गर्यो, एउटा कागज देखायो, लि नेपालले यो कागजमा हस्ताक्षर गरेको छ, रोक्न मिल्छ कि मिल्दैन। उसले कागज देखाउनु बित्तिकै खुल्यो नाका, सबै विषाक्त तरकारी आयो यहाँ। हो, यो हो सम्झौता, खुला बजार होइन, खुला बजार। त्यस कारणले गर्दाखेरि किन भन्छ भने मैले भने नि एउटा त विषाक्त हुन्छ, अर्को चिज चाहिँ उनले चाहिँ ठुलो मात्रामा क्वान्टिटीको हिसाबले ठुलो मात्रामा उत्पादन गर्छन्, हाम्रो यहाँको मान्छेले प्रतिस्पर्धै गर्न सक्दैन, राज्यले संरक्षण दिन्न। यिनी कारणले यहाँ विकास नभएको हो। यो कुरोमा कोही पनि बोल्दैन। जस्तो यो घन्टीवालाहरू हेर्नुहोस्, तिनका घोषणापत्र करारपत्र रे होइन, पुरै हावादारी कुरा, करारपत्र। यिनी हामी जसले बाधा पारिरहेको छ त्यो खारेज गर्छौँ, कोही पनि भन्दैन। तर देशको विकास गर्ने $3000 पुर्याउने कुरा गर्छ, दलको त्यस्तै छ। त्यस कारणले यो सबै चिजसँग नलडिकन अब देशको अवस्थामा सुधार हुने सम्भावना मैले कहीँ पनि देख्दिनँ। त्यो पुरै भ्रम हो, मान्छेहरूको भ्रम हो। त्यस कारणले यो लडाइँमा नेपाली जानु बाहेक अर्को विकल्प छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँहरूले परिकल्पना गर्नुभएको यो राजनीतिक मोडालिटीमा चाहिँ दल हुन्छ कि हुँदैन अथवा कस्तो हुन्छ यो?
होइन, एकदम महत्त्वपूर्ण कुरो, हामीले दलीयताको अन्त्य भनेका छौँ। हाम्रो भोलिको मिसन होइन, जस्तो हामीले भनेअनुसारको समाज व्यवस्था प्रणाली स्थापना भयो भने त्यहाँ दल हुँदैन। दल किन हुँदैन भन्छ भने दलका 2 3 4 4 5वटा केही घातक यसका विशेषता बुझ्न जरुरी छ। पहिलो कुरो, दलले मान्छेलाई कहिले पनि मिल्न दिँदैन। यो विश्वभरि सबैलाई अनुभूति भएको चिज हो। निरपेक्ष रूपमा मान्छे विभाजित गरिदियो, राम्रा मान्छे पनि होइन। जस्तो हामी यहाँ देखिरहेछौँ नि, यिनी बौलाउनी त राम्रै मान्छेहरू हुन् सडकमा। एउटा मान्छेलाई निरपेक्ष रूपमा विभाजन गर्यो यसले र राष्ट्र निर्माणमा आम मान्छेलाई सहभागी यसले बन्नै दिएन, पहिलो समस्या। दोस्रो समस्या यो के हो भन्छ भने दलको अधिकतम लक्ष्य सत्ता, सत्ताभन्दा बढी केही पनि लक्ष्य छैन। पावरको कुरोभन्दा दलसँग केही पनि छैन बढी। तेस्रो यसको समस्या के हुन्छ भने यो अहिलेको जो मोडेल हो नि, यो दलीय सर्वोच्चतामा आधारित मोडेल हो र यो प्रजातन्त्रको मोडेलमा दल देशभन्दा माथि छ, व्यवहार त देशभन्दा माथि छ, के अरे देशभन्दा माथि छ। र अर्को दलीय दलको जो कन्सेप्ट हो पनि त्यो राज्यको अवधारणासँगै जोडिएको कुरो हो। दलले चाहिँ मैले सत्ता पनि त्यो पावरको भन्दा अर्को कुरो हुँदैन, दलसँग पावरभन्दा अर्को कुरो हुँदैन त्यहाँ। त्यस कारणले यिनको यस्तो आपराधिक जो चरित्र देख्नुहुन्छ नि तपाईँ, यस्तो किन देख्नुहुन्छ भन्छ भने त्यो दलिता भनेको विशुद्ध पावरको कन्सेप्ट मात्रै हो, अरू केही पनि छैन त्यहाँ, जस्तो अरू मुद्दै हुँदैन त्यहाँ। त्यसकारण अब यो दलीय प्रणाली पहिलो कुरो त हाम्रो, मैले सुरुमा पनि हाम्रो सभ्यता समन्वयको बाटोबाट आएको विकास भएको सभ्यता हो, यसकै निम्ति यो तगारो हो। हाम्रो सभ्यता समन्वयको सभ्यता हो, हाम्रो समाज समन्वयबाट बनेको हो। हामीले राज्य प्रणाली चाहिँ तपाईँको प्रतिस्पर्धाको मोडेलमा बनाइरहेछौँ, दलीय मोडेलमा बनाइरहेछौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सभ्यतासँग पनि मिल्दैन, देशसँग पनि मिल्दैन। र तेस्रो महत्त्वपूर्ण चिज के हो भन्छ भने यो राम्रो मोडेल हुन्थ्यो भने नेपाल यस्तो हुँदैन थियो, संसार यस्तो हुँदैन थियो। यहाँ मात्रै होइन, अहिले म तपाईँ अमेरिकाको कुरो, अमेरिकामा यद्यपि उनको बहस हो त्यो, उनको आफ्नो कोणबाट बहस, अमेरिकामा यो दलीयता चल्दैन भन्नेमा बहुमत अमेरिकी पुगिसकेको छ।
हजुर हजुर।
दलीयता परित्याग नगरिकन अमेरिकालाई अब सम्हाल्न सकिन्न भन्ने निष्कर्षमा बहुमत अमेरिकनहरू छन्। दुई कोणबाट बहस भइरहेछ। एउटा पक्षले भन्छ सैन्य शासन अपरिहार्य छ, अमेरिका बचाउने हो भने सैन्य शासन अपरिहार्य छ। अर्को पक्षले भन्छ राजतन्त्रको चाहिँ स्थापना गर्नुपर्छ, अर्को उपाय छैन, दलीयताबाट अब अमेरिका सम्हाल्न सकिन्न भन्नेमा छन् उनीहरू। र किन यसले विभाजित गरिदियो क्या, मान्छेहरू विभाजित गर्यो र विभाजित यसरी गर्यो कि त्यहाँ काटमार र चाहिँ तपाईँको हिंसाभन्दा अर्को केही पनि छैन। त्यस कारणले यो अत्यन्तै घातक मोडेल हो। अब यो घातक मोडेल किन हो, फेरि यो दलिता कहाँबाट आयो भन्छ भने यसको रुटमा हामी जानुपर्छ। यो दलिता कहाँबाट आयो भन्छ भने यो बेलायतमा राजा र त्यहाँ दलहरूका बिचको जो लडाइँ थियो त्यो बेलाका व्हिग र टोरी भन्ने थिए, अहिलेको कन्जर्भेटिभ लेबर, यिनका बिचको पावर सेयर गर्ने एउटा सम्झौता मात्रै हो यो। र यो दलीयता र प्रजातन्त्रको मोडेल नै पावर सेयरिङमा चाहिँ आधारित छ। जस्तो उनीहरूले राजा संवैधानिक भएर बस्ने, सरकार चाहिँ दलहरूले बनाउने भन्ने जुन सम्झौता भयो नि, त्यो शुद्ध पावर सेयरिङको चाहिँ मोडालिटी हो त्यो। त्यस कारणले जस्तो यो यहाँ चाहिँ तपाईँको त्यो पावरकै निम्ति मात्रै देख्छौँ नि यिनको मारकाट, जस्तो नैतिकता नहुनुको कारण अथवा चाहिँ यिनको चाहिँ तपाईँको राजनीतिभित्र सभ्यताले ठाउँ नपाउनु, संस्कृतिले ठाउँ नपाउनु, मूल्यले ठाउँ नपाउनु, नैतिकताले ठाउँ नपाउनुको कारण के हो भन्छ भने यो पावर सेयरिङको कन्सेप्ट हो यो दलीयता। त्यस कारणले अब ब्रिटिसहरूले सुरु गरे आफ्नो समस्या हल गर्न। सुन्नुहोस् है, यो मोडेलको कुरा, किन उनको समस्या थियो पावरको लडाइँ होइन। ब्रिटिस राजासँग त्यहाँको सङ्घर्ष सभ्यता संस्कृतिको निम्ति त भएको होइन, पावरकै निम्ति भएको थियो। उनले त्यही समस्या हल गर्नको निम्ति सम्झौता गरेर एउटा यो मोडालिटीमा व्यवस्था विकास गरे। हाम्रो समस्या पावरको समस्या होइन, त्यस कारण यो मोडेल काम लाग्दैन। हाम्रो समस्या राष्ट्र निर्माणको समस्या हो, राष्ट्र कसरी बनाउने भन्ने समस्या हो।
अब यहाँ कसैले पावरमा चाहिँ स्थान पाएर कसैले नपाएर चाहिँ आएको सङ्कट यो होइन, नेपालको सङ्कट र संसारका अरू देशको पनि होइन। त्यसकारणले यो मोडालिटी कामै लागेन। दलीयताको अन्त्य गर्नुपर्छ। र हाम्रो कुरो के छ भन्छ भने निर्वाचन, भोलि सरकार बन्लान्, भोलि पनि चुनाव त होला, हुनु पर्ला।
हजुर हजुर
विशुद्ध राष्ट्र निर्माणका एजेन्डामा चुनाव हुनुपर्छ। राष्ट्र निर्माणका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक खाकाहरू होलान् मान्छेहरूका, त्यसमा आधारित चुनाव हुनुपर्छ। भन्दा एक वर्ष अगाडि सबैले आफ्नो चाहिँ विचार समूह गठन गर्न पाउँछन्, पाउनुपर्छ। किन आफ्नो विचार त लग्नु पर्यो नि त।
हजुर हजुर
म यसरी राष्ट्र बनाउँछु भनेर कसैले भन्छ भने विचार लानु पर्यो। एक वर्षसम्म तिनी समूहहरूले आफ्नो विचार लग्छन्। चुनाव भइसकेपछि समूहहरू स्वतः विघटन हुन्छन्, सिद्धिन्छन्, तिनी अस्तित्वमा रहँदैन, रहन दिनु हुँदैन। किन त्यसले फेरि मान्छे विभाजित गर्छ र देश बन्नै दिँदैन। त्यो विभाजनले देश बन्नै दिँदैन। मान्छेलाई लडाउने र चाहिँ देश बर्बाद पार्ने मात्रै काम गर्छन्। स्थानीय तहको चुनाव दुईटा मुद्दामा मात्रै, त्यो राजनीतिक होइन, विशुद्ध त्यो स्थानीय तहको आर्थिक विकास र संस्कृतिहरूको विकास, मूल्य मान्यताको विकास, यो दुईटा मुद्दामा मात्रै केन्द्रित हुनुपर्छ र स्थानीय तहको चुनावमा राजनीतिको छाया पर्न दिनुहुन्न भन्ने छ हाम्रो।
हजुर हजुर।